तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है?
यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँहरू।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन? नमस्कार, नमस्कार, यहाँलाई धेरै धेरै शुभकामना छ। के छ, जित कतिको निश्चित छ?
निश्चित छ।
निश्चितै छ?
निश्चित छ।
चुनावी प्रतिस्पर्धामा झापा लगभग सबै क्षेत्रमा यसपटक
एमाले
केन्द्रीकृत छ राष्ट्रिय राजनीतिमा। चुनावले निकास दिन्छ यो देशमा?
दिनुपर्ने हो, तर कसरी जान्छ निर्वाचन दिनुपर्छ नि, चुनाव नै हो यसको आधार।
हजुर।
आधारले निकास दिनुपर्छ, त्यही ढङ्गबाट लानुपर्छ, त्यही ढङ्गबाट बुझ्नुपर्छ, बुझाउनुपर्छ।
यहाँलाई नै किन दिने फेरि नेपाली जनताले भोट?
धेरै अनगिन्ती कारणहरू छन् नि मलाई, जुन कुरा मैले पहिल्यै सार्वजनिक गरेको छु।
के छ कारणहरू, एकचोटि भनिदिनु मिल्छ?
पहिलो कारण राष्ट्रलाई बचाउनको लागि योग्य मान्छे म हुँ, मेरो पार्टी हो, मेरो विचार हो, मेरो व्यवहार हो।
के के मानेमा योग्य हो हजुर? प्रश्न दिनु न, तपाईँको योग्यता जनताले बुझेको राम्रो नि त।
अहिले व्याख्या जान भ्याइँदैन।
सुन्नु न सभामुखज्यू, पानी आउँछ सभामुखज्यू, तपाईँ महाकाली बेच्दाको अन्तिम सिग्नेचर कर्ता है?
यस्ता वाहियात कुराहरू नगर्नुहोस् तपाईँहरू।
कसरी वाहियात भयो यो कुरा? नेपालले महाकाली गुमाएको होइन? 2% जम्मा पानी आउँछ सभामुखज्यू नेपालमा। हामीले पहिले नेताहरूले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यौँ, तर होइन, तर कस्तो भयो भने साथीहरू तपाईँहरू सबैले बुझ्नुपर्छ है। पहिले सुन्नुहोस्, पहिले हामीले के बुझ्नुपर्छ भने पहिले के भन्यो भने महाकाली सम्झौता साझा हो, पानी आधा आधा भन्यो होइन?
सोध्नु के गर्नुभयो?
उहाँलाई पनि गर्छौँ, उहाँलाई गर्छौँ, ढुक्क हुनुहोस्।
तपाईँहरू राप्रपा मिडिया थाहा छ मलाई।
तर सत्य त सोधिन्छ नि त। दर्शक यहाँ यस्तो भएको छ। अब यो महाकाली सम्झौता साझा हो, पानी आधा आधा भनिएको थियो। अहिले 98% पानी भारतले लान्छ, 2% पानी जम्मा नेपालमा आइरहेको छ। अब यो प्रश्न गर्दाखेरि पूर्व सभामुख जवाफविहीन भएर हिँड्नुभएको छ र अनेक प्रकारका आरोप लगाइएको छ। हामी पत्रकार मात्रै होइन, हामी नेपाली जनता पनि हो। नेपालले भूभाग गुमाएको छ, त्यसकारणले यो कुरो सोध्ने हाम्रो अधिकार हो। भागे नि प्रश्न सोध्न उत्तर दिन सक्दैन।